आउँदै गर्दा एकजना यो पूर्वाधार निर्माणमा लामो समयसम्म राज्यको महत्त्वपूर्ण निकायमा रहेर काम गर्नुभएका अनुभवी पूर्व प्रशासकले अर्जुन थापाजीले कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्थ्यो। म उहाँको सबै कुरा मैले सुन्न पाएन। उहाँलाई मैले भनेको छु तपाईँको सबै फुल टेक्स्ट पठाइदिनु होला भनेर। उहाँको प्रस्तुतिको लागि पनि म धन्यवाद भन्न चाहन्छु। निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहजीले केही महत्त्वपूर्ण धारणा राख्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा भौतिक मन्त्रालयका सचिवज्यू जिब्रो तिखारेर आउनु भएको छ। योजना आयोगका उपाध्यक्षज्यूले यहाँ उठेका कन्सर्नहरूलाई व्यवस्थित रूपमा सम्बोधन गर्ने तयारीमा हुनुहुन्छ। मन्त्रीज्यूले निसन्देह आगामी आर्थिक वर्षमा हामी पूर्वाधार निर्माणमा कुन गतिका साथ अगाडि बढ्छौँ, हाम्रा समस्याहरू कुन रूपमा समाधान हुन्छन् भन्ने विषयमा बजेटको चस्माबाट यो क्षेत्रका समस्या समाधानका निम्ति हाम्रा सोचहरू, योजनाहरू, दृष्टिकोणहरूलाई राख्नका निम्ति उहाँ राख्नु नै हुनेछ। त्यसो भएको हुनाले पनि मैले धेरै कुरा यहाँ राख्नुपर्ने छैन। म केही कुरा मात्रै यहाँसँग निवेदन गर्न चाहन्छु। अहिले म के मान्दछु भने यो 100% एब्सोल्युट भन्ने कुनै पनि चिज हुँदैन भन्ने मानिन्छ। गोल्डमा पनि 999 लेखिन्छ, एउटा 0.1 यस्तै नभएर त्यसपछि त्यो 999 लेखिएको होइन त्यो। तर 100% पर्फेक्सनको खोजी सम्भव हुन्न भन्ने मान्यतामा त्यसको क्वालिटीलाई इन्डिकेट गर्नका निम्ति 999 लेखिन्छ। होलान् यो बजेटमा केही ल्याकिङहरू पनि होलान्, तर म के मान्दछु भनेदेखि, मलाई के लाग्दछ भनेदेखि हामीले पूर्वाधार निर्माणका क्षेत्रमा जे जस्ता समस्याहरू फेस गर्दै आएका छौँ, हामीले भन्दछु म, हामीले भनिरहँदा आम नेपाली उपभोक्ताहरू जसले पूर्वाधार निर्माणबाट लाभान्वित हुने हक राख्दछन्, हामीले भनिरहँदा मैले आम नेपालीलाई भन्न चाहन्छु। निर्माण व्यवसायहरू जसले निर्माण उद्योगको नेतृत्व गर्नुभएको छ उहाँहरूलाई भन्न चाहन्छु। नेपाल सरकारका कर्मचारीहरू जसले निर्माण उद्योगलाई व्यवस्थापन गर्ने काममा सरकारको तर्फबाट भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरू र हामी नेतृत्वमा रहेर, राजनीतिक नेतृत्वमा रहेर भूमिका निर्वाह गर्ने हामी सबैलाई मैले भन्न चाहेको हो, हामीले केही महत्त्वपूर्ण सुधार गरेका छौँ र सुधारको प्रयास गरेका छौँ। यो सुधार र सुधारका प्रयासहरूको परिणाम आउने दिनमा सकारात्मक रहोस्, अनुकूल होस्, त्यस हिसाबले बजेट कार्यान्वयन गर्न सकौँ भन्ने त्यो सोचमा, त्यो मान्यतामा